माधवको मुद्दापछि ओलीसँग बिच्के देउबा, जुटे नयाँ सरकार बनाउने कसरतमा। यस्तो छ नयाँ समीकरणको अङ्कगणित। बिहिबार अख्तियारले माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गर्यो। सरकारकै इसारामा मुद्दा दर्ता भएको आरोप लागिरहँदा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भएको के हो भन्दै विपक्षी दलका नेता अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरे। गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई थियो, तर फोन हाने प्रचण्डलाई। उनको यो फोन माधव नेपालका विषयमा सोध्न मात्र थिएन, ओलीमाथिको संशय र अविश्वास पनि थियो। बिहिबार टेलिफोनमा कुराकानी गरेका देउबा र प्रचण्ड बीच शनिबार भेटघाट भयो। भेट संसदको अवरोध हटाउने विषयमा भएको भनिए पनि गठबन्धन नै फेर्ने सम्मको विषयमा छलफल चलेको स्रोतको दाबी छ। सायद यसैको संकेत पाएर होला आइतबार प्रधानमन्त्री ओलीले गठबन्धन फुटाउन र सरकार ढाल्न विपक्षीहरू सक्रिय भएका छन्, तर सफल हुन्न भन्दै सार्वजनिक कार्यक्रममै बोले। ओलीले विपक्षीको चाललाई फेल गरेर यही गठबन्धन निरन्तर अघि बढ्ने मात्र बताएनन्। अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने समेत दोहोर्याए।
आज हामी सरकारको नेतृत्व गरिरहेका छौँ, कुनै कुनै समय नेतृत्वमा हुँदैनौँ। अब 13 महिनापछि फेरि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पिन्छौँ। यसकारण कि हामीले सम्झौता गरेका छौँ नेपाली कङ्ग्रेससँग र 13 महिनापछि हामी नेपाली कङ्ग्रेसलाई नेतृत्व सम्झिन्छौँ, हामी सुम्पिन्छौँ र हामी सरकारमा सामेल रहन्छौँ। हाम्रो उद्देश्य मिसन 84 यो कुनै अन्यलको अमूर्त कुरा होइन। मिसन 84 भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई, यो देशभक्त शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने। यो राष्ट्रिय शक्ति त छँदैछ, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ मिसन 84बाट। त्यस उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र।
ओलीले गठबन्धन 2084 सम्म चल्ने दाबी गरे पनि विपक्षीको चाल फेल हुने जिकिर गरे पनि काङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्ट बन्दै गएका छन्। एकलौटी निर्णय गर्ने र मन नपरेकालाई फसाउने ओलीसँग देउबा सशङ्कित हुन थालेका छन्। त्यसैले उनी नयाँ सरकार बन्ने भरपर्दो आधार र आफू नै प्रधानमन्त्री बन्ने विश्वासिलो वातावरण खोजिरहेका छन्। यस्तो भएको अवस्थामा एमालेलाई छाडेर नयाँ सरकार बनाउन सकिने देउबाको निष्कर्ष छ। महामन्त्री गगन थापा सहितका नेताहरू एमालेसँगको सहकार्यलाई लिएर पछिल्लो समय व्यापक असन्तुष्ट हुँदै आएका थिए। उनीहरूकै दबावमा देउबा भित्रभित्रै विकल्पको खोजीमा जुटेको स्रोतको दाबी छ। वर्तमान सत्ता गठबन्धन भत्काउने गरी काङ्ग्रेस र माओवादीका नेताहरू भित्रभित्रै गृह कार्यमा जुटेका छन्। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट जेठ 28 गते आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिरहेका छन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी सहित साना दलहरूको गठबन्धन बनाउने गरी गृह कार्य भइरहेको छ। काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचमा यस विषयमा छलफल समेत भएको दावी गरिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका विपक्षी दलहरूले छानबिन समिति गठन गरे संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउबासँग भेटेका प्रचण्डले आइतबार विपक्षी दलहरूको बैठकमा यस विषयमा ब्रिफिङ समेत गरेका थिए। प्रचण्डले भिजिट भिजा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएका थिए। काङ्ग्रेस सभापति देउबासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका थिए। गृहमन्त्री लेखकको राजीनामालाई बटम लाइन बनाएका विपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै संसदको जारी अवरोध खोल्ने गरी लचक भए, यो पछाडिको मूल कारण सत्ता नै परिवर्तन गर्ने गरी भइरहेको छलफल नै हो। जब प्रचण्डले देउबालाई पछिल्लो समय पटक पटक भेटे त्यसपछि नयाँ गठबन्धनको विषयमा समेत छलफल अगाडि बढेको बताइएको छ। त्यसपछि नै विपक्षी दलहरू गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा छ। राजनैतिक कोर्सका लागि पनि संसदको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी नेताहरू बताउँछन्। तर रासोपाका सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छाडेको जस्तो देखिए पनि त्यस्तो नभएको दावी गरेका छन्। उच्च स्तरीय छानबिन समिति बनेपछि त्यस विषयले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा आउने बताए। आफूहरूले 18 वर्षका 14 जना गृहमन्त्रीका विषयमा छानबिन हुने गरी छानबिनका लागि उच्च स्तरीय समिति गठन हुनुपर्ने भन्दै आएको उनले सुनाएका छन्। नयाँ राजनीतिक कोर्सका विषयमा भने कुनै प्रस्ताव वा कुनै छलफल नभएको उनको दावी छ।
यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ।
उच्च स्रोतका अनुसार देउबाले प्रचण्डसँग रासोपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासोपालाई नबिच्काई फकाउने प्रयास समेत गरिरहेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव द्वय वर्षमान पुन, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा छलफल भएको थियो। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि सापकोटामाथि द्वन्द्वकालीन मुद्दा बिउताएर सरकारले अनुसन्धान गर्न खोजेपछि प्रचण्ड ओली सरकार ढाल्न सक्रिय भएका छन्। उनी जसरी हुन्छ देउवालाई मनाउने र सरकार बनाउने कसरतमा छन्। त्यसो त माधव नेपाल पनि आफू विरुद्ध भ्रष्टाचारको मुद्दा लगाएका ओलीलाई जसरी हुन्छ सत्ता च्युत गर्नुपर्ने पक्षमा छन्। देउबामा बढ्दै गएको असन्तुष्टिलाई क्यास गरेर गठबन्धन भत्काउन प्रचण्ड र माधव सक्रिय भएको स्रोतको दाबी छ। नयाँ समीकरणको यस्तो छ सम्भावना। एमालेलाई पाखा लगाएर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन विपक्षी दलहरू सहमत देखिएका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी मिलेको अवस्थामा सहजै नयाँ गठबन्धन बन्ने देखिन्छ। त्यसमा उपेन्द्र यादव, सीके राउत र रेशम चौधरीको दलको पनि साथ हुने विपक्षी गठबन्धनको विश्वास छ। नयाँ सरकार बनाउन चार दल मिले पुग्छ, अझै मधेस केन्द्रित तीन दल थपिए झन्डै 2/3 नजिक पुग्नेछ। सरकार बनाउन प्रतिनिधि सभाको सदस्य संख्या 275को 50% भन्दा धेरै सांसदको समर्थन आवश्यक पर्छ, अर्थात् कम्तीमा 138 जना सांसदको समर्थन जरुरी छ। हाल 5 जना सांसद निलम्बनमा रहेकाले त्यो संख्या 136 भए पुग्नेछ। हेर्नुहोस्, यस्तो छ नयाँ सरकार बनाउने अङ्कगणित। नेपाली काङ्ग्रेस 88 जना, एकजना निलम्बन भएका सांसद घटाएर, माओवादी केन्द्र 32 जना, राष्ट्रिय स्वतन्त्र पार्टी 20 जना, एकजना निलम्बन भएका सांसद घटाएर, एकीकृत समाजवादी पार्टी 9 जना, एकजना निलम्बन भएका सांसद घटाएर, जनमत पार्टी 6 जना, जसपा नेपाल 5 जना, नागरिक उन्मुक्ति पार्टी 3 जना। यी 7 दलको सांसद संख्या जोड्दा 163 हुन्छ, जुन भारी बहुमत हो। त्यसो त देउबा र प्रचण्ड बीच चार दल मात्रै मिलेर भए पनि सरकार बनाउने गरी छलफल चलिरहेको छ। काङ्ग्रेस, माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी मिल्दा मात्रै पनि सांसद संख्या 149 हुन्छ, जुन नयाँ सरकार बनाउन पर्याप्त बहुमत हो। ओलीलाई चित खुवाउने गरी यी चार दलबीच जुनसुकै बेला नयाँ समीकरणको घोषणा हुन सक्ने स्रोतको दाबी छ।